हेलो नमस्ते सम्पूर्ण मित्रहरूलाई, म दिनेश गुरुङ तपाईहरुसम्म आज फेरि म नयाँ भिडियो लिएर आएको छु। तपाईहरु मोबाइलबाट कसरी विश्वकपको लाईभ हेर्ने भन्ने अफसोसमा हुनुहुन्छ भने आज म तपाईहरुलाई चाहिँ मोबाइलबाट कसरी लाईभ हेर्न सकिन्छ भन्ने बारेमा तपाईहरुलाई म केही भिडियो बनाउन गइरहेको छु, तपाईहरुलाई केही सिकाउन गइरहेको छु। तपाईहरुले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दिनेश गुरुङको मुनि तल ठ्याक्कै सब्सक्राइब लेखेको रातो बटनमा क्लिक गर्नुहोस् अनि एकछिन पछाडि त्यहाँ बेल आइकन आउँछ, बेल आइकनमा क्लिक गरिदिनुहोस्। किनकि तपाईहरुलाई मैले थुप्रै भिडियोहरू अझै एप्सको बारेमा, धेरै एप्सहरूको बारेमा, टेक्नोलोजी को बारेमा म तपाईहरुलाई धेरै भिडियोहरू ल्याउन चाहन्छु, ताकि तपाईहरुले त्यति सब्सक्राइब र बेल आइकनमा क्लिक गर्नुभयो भने तपाईहरु सामु भिडियो दैनिक रूपमा आउनेछ, तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुनेछ र तपाईहरुले धेरै कुरा सिक्न सक्नुहुनेछ। तपाईहरुलाई आज म लाइभ भिडियो चाहिँ कसरी हेर्न भनेर केही सिकाउन गइरहेको छु। आउँदै गरेको वर्ल्ड कप 2018 को रसियामा हुँदै गरेको वर्ल्ड कपको लाइभ चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुरो चाहिँ म तपाईहरुलाई मोबाइलबाट एकदम इजी तरिकाले हेर्न सकिन्छ। त्यसको लागि तपाईहरुलाई म एउटा केही टिप्सहरू सिकाउँछु, तपाईँले त्यही कारणले ती जस्तै गर्दै जानुहोस्। तपाईँहरूले सबैभन्दा मेन कुरो त तपाईँहरूको सामु एउटा एन्ड्रोइड मोबाइल हुनुपर्नेछ है, होइन? एन्ड्रोइड मोबाइल र एउटा नेट हुनुपर्नेछ। त्यतिमा काफी तपाईँहरूले मोबाइलबाट एकदम 2018 को विश्वकप वर्ल्ड कप लाईभ हेर्न सक्नुहुनेछ। तपाईँहरूले सबैभन्दा मेन कुरा वाइफाई चाहियो, डाटा वाइफाई कुनै पनि इन्टरनेट चाहियो तपाईँहरूले। त्यसपछि एउटा एन्ड्रोइड मोबाइल सिर्फ बस त्यति भए एकदम तपाईँले जहाँबाट पनि लाइभ हेर्न सक्नुहुनेछ। आउँदै गरेको वर्ल्ड कपको लाइभ तपाईँहरूले सजिलोसँग हेर्नुहुनेछ। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोस्। सबभन्दा पहिले प्ले स्टोरमा गइसकेपछि तपाईँहरूले टाइप गर्नुहोस् सोनी लिभ, यति टाइप गर्नुहोस्। टाइप गरिसकेपछि यहाँ यसरी आउनेछ। मेरो पहिले नै आइसकेको छ। तपाईँले चाहिँ सर्च गर्नु बित्तिकै तपाईँले यसरी आउनेछ। सर्च गर्नु र यति आउनु बित्तिकै तपाईँले यो मेरो पहिले नै इन्स्टल भइसकेको कारणले चाहिँ यसरी आइसकेको छ। सोनी लिभ टाइप गरेर तपाईँले क्लिक गर्नुहोस्। यहाँ सोनी लिभमा यस्तो अर्को आउँछ है। यहाँनिर लेखेको छ Sony Liv FIFA World Cup पनि लेखेको छ, 2018 लाइभ सिस्टम अनलाइन सब कुरो तपाईँले देखाएको छ। यो 10 मिलियनले डाउनलोड गरेको छ, एकदमै राम्रो एप्स। तपाईँहरूलाई यसको रेटिङ पनि म देखाउने छु। यसको रेटिङ पनि एकदमै राम्रो छ, 4.2। यहाँ कमेन्टहरू तपाईँले विभिन्न कुराहरू यसको बारेमा हेर्न सक्नुहुन्छ, राम्रो नराम्रो अनुसार तपाईँले यहाँ पढेर सक्नुहुन्छ। तपाईँले यसको लागि म अब तपाईँलाई कसरी चाहिँ हेर्ने भन्ने तरिकाले म सिकाउँदैछु। यस ओपनमा जानुहोस्, मेरो पहिले इन्स्टल भइसक्यो, तपाईँले इन्स्टल गर्न सक्नुपर्ने हुनेछ। पहिला तपाईँले इन्स्टल गरिसकेपछि तपाईँहरूले यो एप्सलाई ओपन गरिसकेपछि तपाईँहरू यो भित्र जानुपर्ने हुन्छ, सोनी लिभ भन्ने होइन। तपाईँले सोनी लिभ भनिसकेपछि यसरी आउँछ होइन। तपाईँले चाहिँ आएपछि अब तपाईँको डाइरेक्ट पनि आउँछ र तपाईँले यो 2018 को भर्सन न्यू भनेर पनि आउन सक्छ, त्यसलाई क्यान्सल गर्न सक्नुहुन्छ तपाईँले। तपाईँ नत्र सुरुचोटि गर्नु पनि पर्दैन, सुरु लगइन गर्नु। यो तपाईँले यसरी हेर्न सक्नुहुन्छ। होम पेजमा प्ले एलङ सब तपाईँले यहाँनिर show, movie, sport, live channel, live न्युजहरू, लाइभ फोटोहरू तपाईँले सब यस मार्फत हेर्नुहुन्छ। लाइभ म्युजिकहरू तपाईँले चाहिँ यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई आज म स्पोर्टको बारेमा मात्रै सिकाउँदैछु, किनकि 2018 वर्ल्ड कप आजदेखि सुरु हुँदैछ। त्यसको लागि तपाईँहरूले स्पोर्टमा क्लिक गर्नुहोस्। स्पोर्ट क्लिक गरिसक्नु भएपछि यहाँ अल स्पोर्ट आउँछ होइन, 2015 वर्ल्ड कपको रसियाको क्रिकेट, फुटबल, WWE इत्यादि आउँछ यहाँ होइन। तपाईँहरूले चाहिँ कहीँ जानुपर्ने छैन। तपाईँहरूले चाहिँ विश्वकप फुटको चाहिँ लाइभ हेर्न टाइममा चाहिँ उसको टाइममा जे होस् लाइभ हुने टाइममा चाहिँ तपाईँले यहाँ क्लिक गर्नुहोस्। तपाईँले यहाँ क्लिक गरेपछि त्यसको सम्पूर्ण कुराहरू तपाईँले यहाँ डिटेलमा देख्न सक्नुहुनेछ। यहाँनिर तलतिर सबै आउनेछ। जब गेम सुरु हुन्छ तपाईँले एकदम राम्रो तरिकाले चाहिँ लाइभ हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। तपाईँहरूलाई यति मेरो भिडियो हेर्न राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र रातो बटनमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त। हस् त, धन्यवाद।